अन्तर्राष्ट्रिय महिनावारी स्वच्छता दिवसकै अवसरमा we for चेन्जले एउटा चेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। प्रस्तुत छ यो अर्को रिपोर्ट। युवा कवि अनुज्ञा नेपाल महिनावारीका बारेमा हुने सामाजिक विभेदका विरुद्ध कविताका माध्यमबाट यसरी प्रस्तुत भइन्।
सृष्टिको कथा हरेक महिना म भित्र लेखिन्छ, चिनारी मेरो यही रातो रङ्ग शक्तिमा देखिन्छ। न कुनै पाप न कुनै श्राप सृष्टिको वरदान, रगतको थोपा चिनारी मेरो हो आत्मसम्मान।
अन्तर्राष्ट्रिय महिनावारी स्वच्छता दिवसका अवसरमा we for चेन्जले काठमाडौँको बबरमहलमा आयोजना गरेको एक कार्यक्रममा उनले कविता वाचन गरेकी हुन्। सोही कार्यक्रममा युवा अधिकारकर्मी तथा स्टोरी टेलर श्रुति महतोले पहिलो महिनावारीका समयमा हुने दुविधा र सामाजिक सोचलाई सम्बोधन गर्ने गरी कथा वाचन गरेकी थिइन्।
मधेसको त्यो सानो गाउँमा बस्ने एक छोरी सिया, उसको सपना ठुलो थियो, वकिल बन्ने रहर थियो। एक दिन उसले आफ्नो बेन्चमा सानो ड्रप देखी, आफ्नो प्यान्टमा रातो ड्रप देखी। एकछिन त ऊ आत्ती, एकछिन त ऊ झस्की कि यो के हो। यो दाग सानो थियो तर उसको डर ठुलो। उसको हात काम्न थाल्यो, ऊ आत्तिन थाली, उसले ब्याग पछाडि लुकाउन खोजी, साथीहरू हाँस्छन् कि, कसैले मेरो बेइज्जत गर्छन् कि, कसैले मेरो बारेमा कुरा काट्छन् कि, कसैले थाहा पाउँछन् कि। त्यो दिन उसले स्कुलबाट फर्किँदाखेरि आफ्नो बडीलाई फर्स्ट टाइम इन्सिक्योर्ड, आफ्नो बडीलाई बर्डन जस्तो फिल गरी। घर पुग्दा उसलाई कम्फर्ट चाहिएको थियो, वार्मथ चाहिएको थियो, केयर चाहिएको थियो। तर किचनमा नछिड है छोरी, पूजा कोठामा जानु हुँदैन है छोरी, ड्याडी भाइको अगाडि नजाऊ है छोरी, कोही पनि मेलको अगाडि नजाऊ है छोरी, कोठामा थुनेर बस एन्ड एसेट्रा कुराहरू। अनि उसले सोची मैले के गल्ती गरेँ। त्यो दिन उसलाई फ्यामिली र सोसाइटीले के सिकायो, you are a woman, you should tolerate, you are a woman, you are impure.
कथा र कवितापछि अब पालो थियो नाटकको। स्वयंसेवी युवा कलाकारहरूले यदि महिलाको स्थानमा पुरुष महिनावारी हुने भएको भए महिनावारीका विरुद्धमा हुने सामाजिक विभेद तथा यसको मर्यादित व्यवस्थापनको सवाल कस्तो हुन्थ्यो होला भन्ने परिकल्पनाका साथ नाट्य प्रस्तुति गरेका थिए।
ओइ सुरज, तेरो यो पिरियडवाला जो कतिपटक सुनेको छु मैले, धेरै पटक। त्यति बेला तँ पनि हाँस्थेस्, म पनि हाँस्थेँ। त्यही आज हेर्न प्रियालाई पिरियड्स भएको थियो, गाह्रो भइरहेको थियो, तर क्लासमा बस्नु बाहेक केही उपाय नै थिएन। अनि रोहन, तेरो त सबसे घटियावाला जोक पिरियडको बाहना मात्र हो, यस्तो सबलाई हुन्छ भन्ने। ए त्यस्तो हो भने एकपल्ट तँ आफैले पिरियड भएको फिल गर, अनि थाहा पाउँछस् त्यो बाहना हो कि साँच्चीकै त्यस्तो हुन्छ भनेर। हो हो, मलाई पनि थाहा छ हामी मेल्सलाई पिरियड हुँदैन, तर यसको मतलब यो होइन कि जसलाई हुन्छ उसको पेनलाई लिएर मजाक बनाउन पाइन्छ।
यता ट्रान्सजेन्डर युवाले आफ्नो महिनावारी अनुभव सुनाउँदा सहभागीहरूमा छुट्टै कौतूहलता र जिज्ञासाको भाव देखिन्थ्यो।
महिनावारी केवल मालतीको मात्र समस्या हो त? नेपालमा कति मानबहादुर हुनुहुन्छ होला जसलाई महिनावारी भइरहेको छ। नेपालमा अझै पनि ट्रान्सजेन्डर हो है म भनेर बाहिर आउनको लागि मान्छेको खुट्टा काम्छ। मेरो पनि एकछिन त्यहाँ कामेको थियो, तर आज मेरो खुट्टा काम्यो भने भोलि मेरो भाइ बहिनी अनि अहिले अरू ओपन हुनुभएको दाजु दिदीहरूलाई चाहिँ खुट्टा कामेको थिएन होला त। त्यसरी नै यो चाहिँ मेरो एउटा रिक्वेस्ट, कसैले पनि महिनावारीको कुरा गर्दाखेरि please my only request is transgender नछुटाइदिनुहोस्, किनभने म मेरो शरीरबाट पनि हरेक महिना त्यही 5 दिन रगत बग्छ। नन बाइनरी जसले आफूलाई न पुरुष न महिला भनेर पनि आफूलाई आइडेन्टिफाई गर्नुहुन्छ, उहाँहरूको शरीरबाट पनि रगत बग्छ, बाइसेक्सुअलकोबाट पनि बग्छ, लेस्बियनकोबाट पनि बग्छ, अरू एसेक्सुअलकोबाट पनि बग्छ। सो यो महिलाको मात्र समस्या चाहिँ होइन।
यी प्रस्तुतिहरूले कार्यक्रमका सहभागीहरूलाई उत्साहित मात्रै गरेन, उठान गरिएका विषयहरूमाथि गम्भीर भएर सोच्न बाध्य बनायो। कार्यक्रममा अतिथिका रूपमा उपस्थित प्रतिनिधि सभा सदस्य डाक्टर शम्भु यादवले यस्ता सवालमा अझ बढी छलफल र अन्तर्क्रिया हुनुपर्नेमा जोड दिए। प्रतिनिधि सभा बैठकमा समेत यो प्रसङ्ग उठेको भन्दै उनले महिनावारी स्वच्छतालाई बल पुग्ने गरी स्यानिटरी प्याडमा लाग्ने कर हटाउन पहल गर्ने बताउनुभयो।
Sanitary pads are not luxury product. They are essential health and hygiene items. In 2025, the Supreme Court of Nepal ordered the government to remove taxes on sanitary pads and treat them as essential goods rather than luxury items. This decision was welcomed across the country because it supports menstruation health, gender equality, and women dignity. The government should now fully implement the court's order, reduce prices, and promote local production to ensure easy access to sanitary products for every girls and women.
कार्यक्रमलाई आर्थिक सहयोग गरेको संस्था एड्स हेल्थ केयर फाउन्डेसनका राष्ट्रिय कार्यक्रम व्यवस्थापक दिव्यराज जोशीले यस्ता कार्यक्रमले सबै वर्ग र समुदायलाई महिनावारीका बारेमा खुलेर बहस गर्न उत्प्रेरित गर्ने धारणा राख्नुभयो।
एचआइभीमा जस्तो स्टिग्मा पर्सिस्टेन्ट छ, मेन्स्ट्रुएसनमा पनि त्यस्तै स्टिग्मा छ। So if you can break the barrier, त्यो बेरियर हामीले ब्रेक गर्दाखेरि के हुन्छ त? दुई ठाउँको स्टिग्मा, एकजनालाई एउटा कुनै ठाउँमा चोट लागेको छ, त्यसमा फेरि अर्को लट्ठीले तपाईँले हिर्काउनु भयो भनेदेखि के हुन्छ? सो डबल बर्डन भयो नि त। So this kind of things should be considered कि कोही मान्छे जस्तो ट्रान्स कम्युनिटीको होला, जसलाई सर्भिसको निड छ, त्यसमा मेन्सुरेटर छ, हामीले एक्सेसको मात्रै कुरा गर्छौँ, तर त्यसलाई युटिलाइज गर्नको लागि हामीले राम्रो त्यहाँ स्टिग्मा फ्री इन्भाइरोमेन्ट बनाउन सकेनौँ भनेदेखि त्यो सर्भिस कहीँ युटिलाइज हुन्छ होला त? Everyone counts, every single person counts. र त्यो स्टिग्माको बारेमा please try to talk openly. अघि भने जस्तै the change starts from you. यहाँ आउनु भएको जति पनि आज तपाईँहरू एटेन्डिजहरू हुनुहुन्छ, please share your thoughts, how you think about this program. अनि तपाईँहरूले अरू केही सर्भिसहरूको बारेमा, युथ फ्रेन्डली केही एक्टिभिटिजहरूको बारेमा सोच्नु भएको छ भनेदेखि AHF is always ready to collaborate. We have opened our arms to collaborate with you all young peoples.
यस्ता दिवस विशेषमा आयोजना गरिने कार्यक्रमले वर्षभरि सोही विषयमा छलफल, अन्तर्क्रिया, बहस तथा पैरवी गर्न अभिप्रेरित गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजकको भनाइ छ।
आज हामी एउटा कार्यक्रम, एउटा इभेन्टको लागि मात्र यहाँ उपस्थित भएका छैनौँ। हामी यो महिनावारी स्वास्थ्य सम्बन्धी समानता र सम्मानमा सकारात्मक परिवर्तनको लागि हामी यहाँ उपस्थित भएका छौँ। हामीले यो मेन्सुरेसन महिनावारी मात्र महिलाको विषय होइन, यो मानव अधिकार, सम्मान, समानताको विषय पनि हो। यसलाई परिवर्तन गर्नको लागि, सकारात्मक परिवर्तन गर्नको लागि हामी सबैलाई एकजुट भएर काम गर्नुपर्ने हुन्छ।
अन्तर्राष्ट्रिय महिनावारी स्वच्छता दिवसका अवसरमा गत बिहिबार एएचएफको सहयोगमा we for चेन्जले आयोजना गरेका कार्यक्रममा विभिन्न साङ्गीतिक प्रस्तुतिहरू समेत गरिएको थियो।
बादल बनेरै आए नि हुन्छ, घाम बनेरै छाए पनि, शब्द बनेरै बगे नि हुन्छ, लय बनेरै गाए पनि।
यहाँ पनि चारैतिर शून्यता, आशाले निथ्रुकै भिजेको छ।